उत्तरी धादिङको विकास र पर्यटन प्रवर्धनका लागि निर्वाचित भएपछि आफू निरन्तर क्रियाशील रहेको संघीय सांसद खेम लोहनीले बताउनु भएको छ। खनियावास गाउँपालिकाको झारलाङमा रहेको प्रशंसा साना किसान कृषि सहकारी संस्था लिमिटेडको सातौं वार्षिक साधारणसभाको उद्घाटन गर्दै सांसद खेम लोहनीले यस्तो बताउनु भएको हो। झारलाङमा रहेको तातोपानी र सिंगला क्षेत्रको विकास गर्न पदमार्ग बनाउन सहयोग गर्ने वचनबद्धता व्यक्त गर्दै संघीय सांसद लोहनीले कृषि पकेट क्षेत्रको विस्तार गर्न जोड दिनुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै बागमती प्रदेश सांसद जगत सिमखडाले खनियावास र रुबी भ्याली जोड्न सडक गुणस्तरयुक्त बनाउने, लिस्नी खोला र लिङलिङ गेटमा पुल निर्माण गर्न सहयोग गर्ने बताउनुभयो। प्रदेश सांसद सिमखडाले 10+2 कक्षा सञ्चालनमा ल्याउने प्रतिबद्धता व्यक्त गर्दै आफू निर्वाचित भएपछि यस क्षेत्रको सडक, शिक्षा, स्वास्थ्यको क्षेत्रमा विकासका लागि परेको बताउनुभयो। सहकारीका अध्यक्ष गेवा पेसाङ तामाङको अध्यक्षतामा सम्पन्न साधारण सभाले कृषि पकेट क्षेत्रको रूपमा विकास गर्न माग गरिएको छ। सहकारीको 385 जना सेयर सदस्य रहेको झारलाङबाट प्रेमबहादुर तामाङले जानकारी दिनुभएको छ। संघीय सांसद भूमि त्रिपाठीले सामुदायिक विद्यालयका अध्यापन गर्ने शिक्षकका छोराछोरीलाई अनिवार्य रूपमा सामुदायिक विद्यालयमा नै पठाउन आग्रह गर्नुभएको छ। गल्छी गाउँपालिका वडा नम्बर 2 मा रहेको कलेरी माध्यमिक विद्यालयको 59औं वार्षिक उत्सव समारोहमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। गुणस्तरीय शिक्षामा जोड दिँदै सांसद त्रिपाठीले सामुदायिक विद्यालयले नै समृद्ध हासिल गर्न सकिने बताउनुभयो। सडक तथा पक्की पुल निर्माण गरी विकासका लागि निरन्तर लागिरहेको भन्दै संघीय सांसद त्रिपाठीले लिफ्टिङ खानेपानी योजनाका ठेकेदारले काममा ढिलाइ गरेको गुनासो आएकोले काम नगर्ने ठेकेदारलाई काम नगरेर ढिलाइ गरेमा कारबाही गरिने चेतावनी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका जिल्ला अध्यक्ष नेत्रराज पौडेलले समृद्धि हासिल गर्न शिक्षा क्षेत्रको समग्र विकासमा जोड दिनुभयो। सामुदायिक विद्यालयमा शिक्षक र अभिभावकले ध्यान दिएमा यसले विकासका लागि राम्रो गर्ने बताउनुभयो। गल्छी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष षडानन्द खनालको अध्यक्षतामा सम्पन्न कार्यक्रममा गाउँपालिका अध्यक्ष कृष्णहरि श्रेष्ठ, उपाध्यक्ष राधा तिमल्सिना लगायतले शिक्षाको विकासमा काम गरिरहेको र शिक्षालाई व्यावसायिक र सिपमूलक बनाउन योजना बनाएर कार्यान्वयन गर्ने बताउनु भएको छ। कक्षा 10 सम्म अध्ययन हुने कल्लेरी माविमा 205 जना विद्यार्थीहरू अध्ययनरत रहेको विद्यालयका शिक्षक पुनेश खतिवड़ाले जानकारी दिनुभयो। स्वर्णिम चित्रकला प्रतियोगितामा न्यू धादिङ बोर्डिङका छात्रा कृतिका दाहाल प्रथम भएकी छिन्। आज स्वर्णिम धादिङ बहुद्देश्यीय सहकारी संस्था लिमिटेड नीलकण्ठ नगरपालिका वडा नम्बर 3 ले आयोजना गरेको आधारभूत तहको स्वर्णिम चित्रकला प्रतियोगितामा दाहाल प्रथम भएकी छिन्। त्यस्तै प्रतियोगितामा रोजमेरी चाइल्ड केयर सुमित्रा भट्टराई द्वितीय, धादिङ बोर्डिङकी नन्दिता श्रेष्ठ तृतीय र न्यू धादिङ बोर्डिङका सचिम शाह सान्त्वना भएका छन्। विजयी विद्यार्थीहरूलाई क्रमश नगद 1000, 800, 600 र 400 सहित प्रमाणपत्र तथा विजयी विद्यालयहरूलाई कपद्वारा पुरस्कृत गरिएको थियो। प्रतियोगितामा नीलकण्ठ नगरपालिकाभित्र 24वटा विद्यालयका 47 जना विद्यार्थीहरूको सहभागिता रहेको थियो। स्वर्णिम धादिङ बहुद्देश्यीय सहकारी संस्था लिमिटेडका अध्यक्ष अशोक कुमार बस्नेतको अध्यक्षतामा रहेको कार्यक्रममा शिक्षा विकास तथा समन्वय इकाइ धादिङका प्रमुख अम्बिका प्रसाद आचार्यले पुरस्कार वितरण गर्नुभएको थियो। फुलखल्का गाउँपालिकामा प्रहरी समुदाय साझेदारी कार्यक्रम अन्तर्गत अन्र्तक्रिया कार्यक्रम सम्पन्न भएको छ। जिल्ला प्रहरी कार्यालय धादिङको आयोजनामा भएको उक्त कार्यक्रममा उपस्थित व्यक्तिहरूले महिला तथा बालबालिकाको समस्याहरूको बारेमा अन्र्तक्रिया गरिएको छ। धादिङ जिल्लाका प्रहरी निरीक्षक जयन्ती थापाले कार्यक्रममा लैङ्गिक हिंसा नियन्त्रण सञ्जाल समितिको काम र कर्तव्यको बारेमा जानकारी दिनुभएको थियो। कार्यक्रममा गाउँपालिका उपप्रमुख एन्जिला तामाङ, न्यायिक समितिका सदस्यहरू, महिला मानव अधिकारका रक्षक र नागरिक समाजका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। कार्यक्रमको अवसरमा गंगा जमुना गाउँपालिका स्तरको लैङ्गिक हिंसा सञ्जाल समिति पुनर्गठन गरिएको छ।
धादिङको धुनुबेसी नगरपालिका वडा नम्बर 6 धाक्रेमा शाखा रहेको देव विकास बैंकले ब्याकअप सहित सोलर सिस्टम प्रदान गरेको छ। धुनुबेसी नगरपालिका वडा नम्बर 5 मा रहेको भुवनेश्वरी माध्यमिक विद्यालयलाई ब्याकअप सहित सोलर सिस्टम प्रदान गरेको छ। बैंकले आफ्नो सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत भुवनेश्वरी माध्यमिक विद्यालयलाई सोलर सिस्टम प्रदान गरेको छ। मंगलबार एक कार्यक्रमका बीच सामग्री हस्तान्तरण कार्यक्रम भएको थियो भने देव विकास बैंक थाक्रेका शाखा प्रबन्धक रुद्रप्रसाद अधिकारीको प्रमुख आतिथ्यता रहेको कार्यक्रममा थाक्रे शाखाका सहायक शाखा प्रबन्धक सुदर्शन रेग्मी, कर्जा प्रमुख जनक प्रसाद कोइराला, ग्राहक सेवा केन्द्रका प्रमुख सुजन रूपाखेती लगायतको आतिथ्यतामा रहेको थियो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दामोदर रेग्मीको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा विद्यालयका सहायक प्रधानाध्यापक विनोद लामिछानेले स्वागत मन्तव्य राख्नु भएको थियो। त्यस्तै कार्यक्रममा बोल्नुहुँदै शाखा प्रबन्धक अधिकारीले बालबालिकाको शिक्षण सिकाइमा सहयोग पुर्याउने उद्देश्यले विद्यालयलाई सामग्री हस्तान्तरण गरिएको बताउनुभयो। कार्यक्रममा विद्यालयका प्रधानाध्यापक गणेश कुमार रेग्मीले बैंकले गरेको सहयोगले विद्यार्थीहरूको सिकाइमा निकै प्रभावकारी हुने बताउँदै भोलिका दिनहरूमा पनि बैंकले आफ्नो सामाजिक उत्तरदायित्वका राम्रो कामहरू गर्दै जान आग्रह गर्नुभयो।